हामीले सहकारीका समस्याहरू समाधान गर्नको निम्ति
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले देखिएका सहकारी क्षेत्रभित्र काम गर्ने अगुवाहरूको सुझाव र पीडित जनताहरूको सुझाव लिएरै काम अगाडि बढाइरहेका छौँ। केही केही सहकारीहरू मिलेर आन्दोलन पनि गर्नु हो। विगतमा म मन्त्री हुने बित्तिकै आन्दोलन भइरहेको थियो, म हुँदै भइरहेको थियो। म आएपछि उहाँहरूसँग वार्तामा बसेँ। वार्तामा बसेर 8 बुँदे सहमति गरियो। 8 बुँदे सहमति गरियो। 8वटा बुँदामा 7वटा बुँदा एक हप्तामै हामीले सुरुवात गऱ्यौँ। एक हप्तामै सुरुवात गरेका छौँ। एउटा बुँदा हामीले सुरुवात गरेनौँ, गरेका छैनौँ। एउटा त प्रतिनिधि सभाले सहकारी सम्बन्धी एउटा आयोग बनाइदिएको छ, छानबिन आयोग। एकै ठाउँमा एउटै सरकारले एउटै विषयमा दुईटा आयोग बनाउन मिल्दैन, त्यो तपाईँहरूले याद जानकारी, तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यसकारण त्यो आयोगले प्रतिवेदन नबुझाइन्जेल हामीले अर्को प्रक्रिया थालनी गर्न सक्दैनौँ। एउटा दोस्रो के छ भन्नुहोला भने हामीले समस्यामा आएका सहकारीहरू समाधान गर्नको निम्ति समस्याग्रस्त सहकारी समाधान समिति बनाएका छौँ। त्यो उच्च एउटा आयोगले गर्ने काम त्यही सहकारीले पनि त्यही समितिले गर्न सक्छ, त्यसले त्यो अधिकार प्राप्त गरेको छ, त्यो विधिबाट पनि जान सकिन्छ। त्यसकारण हामी त्यो विषयमा पहिला उताबाट प्रतिवेदन आएपछि कस्तो सुझावहरू आउँछ त्यसको आधारमा अगाडि बढ्छौँ। तर यहाँ फेरि आन्दोलन भएको छ अनि सहकारीभरिको छाता सङ्गठन सहकारिता राष्ट्रिय सहकारी महासङ्घ छ नि, उहाँहरूले आफ्नो सहकारीको समस्या पहिला त्यहाँ राखेर त्यो मार्फत आयो भने के हुन्छ, एकरूपता हुन्छ। अहिले मैले के देख्छु भने सहकारीमा एउटै प्रवृत्तिका मान्छेहरू छैनन्। एउटा बिचरा बिहान बेलुका काम गरेर भोलि आफूलाई समस्या पर्दा त्यो बचत ल्याएर अनि त्यो समस्या हल गर्छु, टार्छु, अथवा छोरालाई पढाउँछु, छोरीको बिहा गर्छु भनेर आफूले दिनदिनै मजुरा गरेको थोरै थोरै जम्मा गरेको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू वास्तवमा पीडित हुनुहुन्छ। एक थरी कस्ता हुनुहुन्छ भने आफूसँग धेरै भएको सम्पत्ति लगेर राख्ने एक थरी। अर्को थरी कस्तो हुनुहुन्छ भने ब्याङ्कबाट कममा ब्याजमा लिने अनि सहकारीमा बढी ब्याजमा राख्ने, अनि त्यो बिचको चाहिँ जुन मुनाफा भन्ने कि के भन्ने पर्सेन्ट भन्ने त्यो चाहिँ आफूहरूले खाइराख्ने, त्यस्ता खाले पनि हुनुहुन्छ। अहिले मैले देखेको छु सहकारीमा आन्दोलन गर्ने भनेको कस्ता त्यस्तैले गर्नुभएको छ। किन गर्नुहुन्छ भने एक त अगुवाई गर्यो फलानाले भन्ने हुने भयो भन्ने पनि सोध्नुभयो होला उहाँहरूले। अर्को कुरो पीडित जनताहरूबाट फाइदा लिन पनि पाइने भयो। अर्को चाहिँ वास्तवमा सहकारीमा यस्तो भनेपछि हाम्रो उद्देश्य पुरा हुन्छ कि भन्ने पनि भयो। अस्ति हाम्रो रजिस्ट्रार साहब लगायत आन्दोलनकारीसँग हाम्रो मन्त्रालयको प्रतिनिधि वार्तामा गयो। उहाँहरूले के भन्नुभएछ भने हाम्रो प्रतिनिधि समस्याग्रस्त सहकारीमा चाहिँ राखिदिनु पर्यो भन्नुभएछ। कतिपय हाम्रा कानुन विधि विधानहरूले अप्ठ्यारो पारेको पनि छ। हिजो नै मैले अहिले 3टा सरकार भने दर्ता सबै तल गर्नुभयो। अहिले जनताले के बुझेको छ अनि आन्दोलनकारीले के भन्छन् भने अस्ति पोखरामा दर्ता भएको प्रदेशले दर्ता गरेको नगरले दर्ता गरेकोले केन्द्रमा आएर आन्दोलन गर्नुभयो। यो धेरै चर्चामा आउने सहकारी त्यही हो। फेरि हामीले सहजीकरण गरौँला, हामीले त्यो पनि समस्या हल गर्नको निम्ति के गर्नुपर्छ भनेर कानुन बनाउने खोजी गरिरहेका छौँ। अहिलेकै कुरो गर्नुहुन्छ भने ती प्रदेशले दर्ता गरेको, स्थानीयले दर्ता गरेकोलाई नियमन गर्ने, कारवाही गर्ने, हटाउने, राख्ने, सञ्चालन गर्ने उहाँहरूले हो। अहिलेकै कुरो गर्नुहुन्छ भने। तर पनि हामी यो समस्या आइसकेपछि एउटा नियमन निकाय बनाउनुपर्छ, त्यो केन्द्रीय स्तरमा बनाउने र यी सबैलाई नियमन गर्ने पर्छ भनेर लागेका छौँ र त्यसको ड्राफ्ट पनि गरिसकेका छौँ। केही दिनमा हामी क्याबिनेट लान्छौँ। अर्को कुरो यहाँ सबै सहकारी सञ्चालकदेखि पीडितहरूको आवाज भनेको कर्जा असुली न्यायाधिकरण बनाउनु पर्यो भनेर भन्नुभएको छ।
त्यसको प्रक्रिया अगाडि बढाइसकेका छौँ र हामी 2-3 दिनभित्रमै क्याबिनेट पुर्याउँदैछौँ। अर्को सूचना केन्द्रको पनि आएको छ। हामी राष्ट्र ब्याङ्क र हामी छलफल गरिरहेको अवस्था छ, यो कसरी गर्ने, कसले गर्ने भन्ने विषयमा। अर्को एउटा कोष खडा गर्ने कुरो भन्नुभएको छ, हामीले त्यसलाई पनि प्रक्रियाभित्र अगाडि बढाएका छौँ। तर कोष खडा गर्ने हामीसँग भएको कोषले केही पनि हुँदैन, तैपनि हामीले अलिकति राखेका छौँ अहिले। अब त्यो चाहिँ सरकारबाट कुरो गरेर कति सकिन्छ अनि अन्य स्रोतबाट कति सकिन्छ, कसरी परिचालन गर्ने भन्ने नियम कानुन बनाउनै बाँकी छ। यी त अहिले देखिएका समस्याहरू आइसकेपछि समाधान कसरी गर्ने भन्ने विषयमा छलफल भएका विषयहरू हुन्। अब यो गर्न त टाइम लाग्छ होला नि।